तपाईँ अहिले हेर्दै हुनुहुन्छ गुड न्युज टेलिभिजन।
तपाईँ सबैलाई आउन लागिरहेको इस्टरको उपलक्ष्यमा म जय मसीह व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, हामी एउटा यस्तो युगमा बाँचिरहेका छौँ जहाँ प्रश्नहरूको ओहिरो आउँछ। प्राचीन कालदेखि मानिसहरूले विश्वास गर्दै आइरहेका कैयौँ विश्वासहरूमाथि प्रश्न तेर्साइएको छ अनि यसमा येशू ख्रीष्टको पुनरुत्थान अपवादमा पर्दैन। क्रिस्चियनहरूले सदियौँदेखि येशू ख्रीष्टको पुनरुत्थानमाथि विश्वास गर्दै आइरहेको भए तापनि आजको युगमा यसमाथि प्रश्न गर्नेहरूको जमात धेरै ठुलो भएको हामी पाउँछौँ। तर म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने प्रभु येशू ख्रीष्टको पुनरुत्थान अर्थात् उहाँ आइतबारको दिनमा पुनः जीवित हुनुभयो भन्ने सत्यता कुनै काल्पनिक कुरो नभएर त्यो इतिहासको एउटा यथार्थता हो। म तपाईँहरूको बिचमा केवल तीनवटा यस्ता ऐतिहासिक साक्ष्यहरू ल्याउन चाहन्छु जसले येशू ख्रीष्टको पुनरुत्थान कुनै एउटा किंवदन्ती नभएर, कुनै एउटा काल्पनिक कुरो नभएर, कुनै एउटा भ्रमपूर्ण कुरो नभएर इतिहासको एउटा वास्तविक सत्यता हो भनी पुष्टि गर्छन्। पहिलो प्रमाण रहेको छ येशू ख्रीष्टको चिहान रित्तो थियो। हामीलाई थाहा छ शुक्रबार उहाँलाई दफन गरिएको थियो। जब केही स्त्रीहरू आइतबार बिहान उहाँको चिहान हेर्न गए, उनीहरूले चिहान रित्तो पाए। स्वाभाविक प्रश्न यो हो कि लास कता गयो, येशू ख्रीष्टको मृत शरीर कता गयो, कहाँ गायब भयो त्यो शव? दुईवटा विकल्प हुन सक्छ कि केही मानिसहरूले त्यसलाई चोरेर लगेको हुनुपर्छ, कि भने येशू मृतकहरूबाट पुनः जीवित हुनुभएको हुनुपर्छ। एकछिन पहिलो विकल्पलाई निहालौँ। मानौ केही मानिसहरूले आएर येशूको मृत शरीरलाई लिएर गए भनेर कल्पना गरौँ। चेलाहरूसँग त्यो गर्ने आँट थिएन, किनकि चेलाहरू डरपोक मानिसहरू थिए। ती बहादुर रोमी सिपाहीहरूको विरुद्धमा उनीहरूले लडाइँ गरेर येशू ख्रीष्टको मृत शरीरलाई लिएर गएर त्यही झुटको लागि तिनीहरूले आफ्नो ज्यान बलिदान गरे भन्ने कल्पना वाहियात सिवाय केही हुँदैन। रोमी अधिकारीहरू, यहुदी अगुवाहरूले येशूको लासलाई चोरेर लैजानु पर्ने कुनै मनसाय हामी देख्दैनौँ। यसको अर्थ के हुन्छ भने येशू ख्रीष्टले मृत्युमाथि विजय हासिल गर्नुभयो र उहाँ मृतकहरूबाट पुनरुत्थान हुनुभयो। होइन भने रित्तो चिहानलाई व्याख्या गर्ने अर्को तर्कसङ्गत कारण हामी देख्दैनौँ। रित्तो चिहानको यथार्थताले येशू पुनरुत्थान हुनुभएको थियो भनेर पुष्टि गर्छ। दोस्रो साक्षी रहेको छ चेलाहरूको जीवनमा नाटकीय परिवर्तन आयो। हामीलाई थाहा छ येशू ख्रीष्टको बारेमा लेखिएका जीवनी चारवटा छन्। मत्ती, मर्कुस, लुका र यूहन्ना येशूको बारेमा लेखिएका सबैभन्दा प्रारम्भिक, सबैभन्दा भरपर्दो स्रोतहरू हुन्। यी त्यस्ता दस्तावेजहरू हुन् जसमा येशू ख्रीष्टको आखिरी दिनहरूको बारेमा बृहत बयान गरिएका छन्। अनि ती आखिरी दिनहरूको बारेमा हामीले विश्लेषण गर्दाखेरि हामी पाउँछौँ कि जब गेतसमनीको बगैँचामा येशूको पक्राउ भयो, चेलाहरूले येशूलाई छाडेर भागे। उनीहरू डराएका थिए। उनीहरू यति डरपोक थिए कि उनीहरू घरभित्र लुकेर बसिरहेका थिए। तर त्यही चेलाहरूलाई हामीले 5 हप्ता पछाडि प्रेरितको पुस्तक 2 अध्यायमा हेर्ने हो भने उनीहरू सिंह झैँ आँटिला भएका छन्। पत्रुस ती हजारौँको बीचमा खडा भएर उनले प्रवचन दिइरहेका छन् र उनको प्रवचन सुनेर एकै दिनमा 3000 मानिसले बप्तिस्मा लिए भन्ने बयान पनि हामी प्रेरित 2 अध्यायमा चाहिँ पाउँछौँ। प्रश्न यो हो, 5 हप्ता अगाडि पत्रुसले येशूलाई 3 पटक इन्कार गरेको थियो। त्यही पत्रुस 5 हप्ता पछाडि सिंह झैँ आँटुली भयो। के कारणले गर्दा पत्रुसको जीवनमा त्यो नाटकीय परिवर्तन आयो? यसको एउटै ऐतिहासिक जवाब हो, किनकि पुनरुत्थान हुनुभएका प्रभु येशू ख्रीष्ट पत्रुस कहाँ प्रकट हुनुभएको थियो। अनि यो पत्रुसको जीवनमा मात्र नभएर येशू ख्रीष्टका अन्य चेलाहरूलाई पनि हामीले निहाल्ने हो भने हामी उही तथ्यमा पुग्छौँ कि चेलाहरू येशू ख्रीष्टको गिरफ्तारीमा डरपोक थिए, डराएका थिए। तर जब उनीहरूले पुनरुत्थान हुनुभएका येशू ख्रीष्टसँग जम्का भेट गरे, उनीहरूको जीवनमा नाटकीय परिवर्तन आयो र उनीहरू त्यो विश्वासको खातिर शहीद भएर गए। येशू ख्रीष्टका 12 जना चेलामध्ये एकजनाले येशूलाई धोका दिए, एकजना कालगतिले मरे, होइन भने बाँकी 10 जना चेला शहीद भएर यस धरतीबाट बिदा भएर गएका थिए। तेस्रो प्रमाण रहेको छ, पुनरुत्थान हुनुभएपछि येशू विभिन्न मानिसहरूकहाँ देखा पर्नुभयो। चारवटै सुसमाचारलाई निहाल्ने हो भने हामी पाउँछौँ कि येशू ख्रीष्ट पुनरुत्थान हुनु बित्तिकै सुटुक्क स्वर्ग जानु भएन। उहाँ विभिन्न मानिसहरू कहाँ देखा पर्नुभएको छ। उहाँमाथि विश्वास गर्नेहरू कहाँ पनि देखा पर्नुभयो, उहाँमाथि विश्वास नगर्नेहरू कहाँ पनि देखा पर्नुभएको छ। यति मात्र होइन, उहाँ कोठाभित्र पनि देखा पर्नुभएको छ, मैदानमा पनि देखा पर्नुभएको छ। समय पनि फरक छ, कहिले बिहान, कहिले दिउँसो, कहिले बेलुका, कहिले कोठाभित्र, कहिले कोठा बाहिर, कहिले एक दुईजना कहाँ, कहिले 500 भन्दा बेसी मानिस कहाँ देखा पर्नुभएको छ।
कि ती सबै प्रकटीकरणलाई हामीले भ्रम अर्थात् दृष्टिभ्रम भनेर व्याख्या गर्नुपर्ने हुन्छ? होइन भने येशू वास्तवमै पुनरुत्थान हुनुभएको थियो र पुनरुत्थान हुनुभएको शरीरमा उहाँ चेलाहरू कहाँ देखा पर्नुभयो, विभिन्न मानिस कहाँ देखा पर्नुभयो भनेर स्वीकार गर्नुपर्ने हुन्छ। कुनै पनि मनोवैज्ञानिक कहाँ गएर हामीले सोधपुछ गर्ने हो भने एकै पटकमा एउटा ठुलो मास 500 भन्दा बेसी मानिस एउटै कुरोमा दृष्टिभ्रममा परेको हामीसँग ऐतिहासिक रेकर्ड छैन। यसको अर्थ के हुन्छ भने ती मानिसहरू जसले येशूलाई देखेको दाबी गरे उनीहरूले वास्तवमै महिमित हुनुभएको येशूलाई देखेका थिए। यी तीनवटा यस्ता प्रमाण हुन् जसले येशू ख्रीष्ट वास्तवमै पुनरुत्थान हुनुभएको थियो भनेर पुष्टि गर्छन्। इतिहासमा कैयौँ मानिसहरू आए जसले येशू ख्रीष्टको पुनरुत्थानको कथालाई एउटा काल्पनिक कथाको रूपमा लिए। उनीहरूले अनुसन्धान गरे, खोज गरे। अनुसन्धान र खोज पश्चात उनीहरू यति विश्वस्त हुन पुगे कि उनीहरू नास्तिकबाट क्रिस्चियन भए, उनीहरू सन्देहवादीबाट क्रिस्चियन भएर उनीहरूले आफ्नो जीवन प्रभु येशू ख्रीष्टमा सुम्पिए। किनकि येशू ख्रीष्टको पुनरुत्थान इतिहासकै सबैभन्दा महत्त्वपूर्ण र विभिन्न प्रमाणहरूले पुष्टि भएको एउटा ऐतिहासिक सत्यता। मलाई लाग्छ तपाईँ विश्वस्त हुनुभएको छ। यदि तपाईँ अक्रिस्चियन हुनुहुन्छ भने पनि तपाईँले जाँच गर्नुभयो भने म विश्वास गर्छु कि तपाईँ त्यही निष्कर्षमा आइपुग्नुहुन्छ जुन निष्कर्षमा कैयौँ मानिसहरू आइपुगेका छन्। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ Good News Television. Please don't forget to like and subscribe our channel.